हेलो हेलो नमस्ते, गुड मर्निङ साथीहरू। हेर्नुहोस्, म चाहिँ आज फेरि चाँडै नै 5 बजीतिर, 4:30 बजी उठेर पिठो मिचेर अब चाहिँ हस्बेन्डलाई मद्दत गर्न जाँदैछु। हस्बेन्ड अगाडि गइसक्नु भएको छ, म चाहिँ अहिले पछाडि जाँदैछु। एक्लै आएको देख्दा बहुत रिसाउनु हुने हो, मलाई थाहा छ है त। यस्तै छ, गाह्रो छ परदेशी जीवन, धेरै गाह्रो छ साथीहरू। के गर्ने अब, सोचे जस्तो केही पनि हुँदैन, त्यही भएर म चाहिँ हिँड्दैछु है। ल फेरि पछि घर गइसकेपछि हजुरहरूको सामु देखाउने नै छु, आउने नै छु। हेर्नुहोस् न कस्तो दिमाग पनि छैन। त्यो खल्ती हल्लिन्थ्यो नि त, मोबाइल हालेको थिएँ, अहिले मोबाइल कता खस्यो भन्छ, उतातिर क्यामेरामा भिडियो बनाइरहेको छु, त्यो बिर्सिहालेँ। अब मान्छे थोरैपछि आधा घन्टापछि मान्छेहरू कति धेरै आउँछन् रोडमा वाकिङ गर्नको लागि। आजभोलि 1-2 दिन मेरो पनि वाकिङ हुन्छ होला सायद, बुवा नआउने बेलासम्म। त्यही भएर मम्मीलाई पनि सन्चो छैन, रातभरि राति ज्वरो र रुगाखोकी लागिसकेको छ, अहिले उठ्नु भएको छैन भनेको, सुत्नु भएको, बेबी रोएपछि के भएपछि उठिहाल्नुहुन्छ भनेर। यस्तै हो ल है त। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला साथीहरू है त। यस्तै छ जीवन, गाह्रो छ, स्या स्या भयो। यहाँनिर थोरै उकालो छ, हिँड्दा हिँड्दै। ल अब मोबाइल साइलेन्टबाट खोल्नु पर्यो, मम्मीको फोन आएपछि बेबी रोएपछि जानुपर्ने छ। यहाँ नजिक घरको नजिकै छन् गाडीहरू है त। ल अन्त तलतिरको गाडी धुनुहुने रहेछ साथीहरू, म त माथि डाँडातिरको गाडीहरू धोएँ एउटा, त्यहाँनिर मग रहेनछ, त्यो चाहिँ हातले पानी फालेर धोएर आएँ। अब तलतिर जानु पऱ्यो, उता पनि हुनुहुन्छ नै हस्बेन्ड, हेर्नु पऱ्यो है त। पुरै अँध्यारो छ, 5 बजे बल्ल। हेरौँ, जानु पऱ्यो अब। हस्बेन्ड सायद यता एक्लै हुन्छ, यति चाँडै नजाऊँ भनेर आउनुभयो, म गएको देख्दा अब रिसाउनुहुन्छ मलाई। एक्लै अहिलेसम्म मान्छेहरू कोही पनि हिँडेको छैन, हिँड्छ भनेर। ल है त, मोबाइल ठडाएर हिँड्नु पर्यो, भएन यत्तिकै घैँ घैँ फालिहाल्नु पर्यो है त। साथीहरू फाइनल्ली गाडी धोएर आएँ, हिँड्दैछु। अब घरतिर जानु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, अनि तरकारी रोटी हाल्नु पर्यो। अहिले चाहिँ जाँदैछु, पछाडिबाट को आयो सोचेको त अरू मान्छे हुनुहुने रहेछ। अब चाहिँ हस्बेन्ड पनि आउनुहुन्छ। मेरो हस्बेन्ड तलको गाडीहरू धुन जानुभयो कि क्या, मैले चाहिँ यहाँनिरको 5वटा गाडी धोइदिएकी छु। अब जान्छु, पुरा भिजेकी छु अहिले चाहिँ। अब चाहिँ सबैजनाको काम कार्य सुरु हुन्छ बिहानतिर, त्यही भएर ओके जानु पर्यो घरतिर है त। Let's go. अब नुहाइ धुवाइ तातो पानी लगाउनु पर्यो मम्मीलाई त, अब ननुहाउनु भन्नुपर्ने छ, चिसोले ज्वरो आएको छ, रुगाखोकी लागेको छ। ल है त, उहाँले दर्शन गर्नुहोस्, यतातिर मन्दिरको एकदमै राम्रो भ्यू छ। म चाहिँ अब हस्बेन्ड आएपछि म जाँदैन, आफै जानु, किन नलिएर जानुभयो त बिहानै भन्छु। अनि आउनुहुन्छ, हेर्नुहुन्छ, अनि रिटर्न घरतिर आउनुहुन्छ है त। ल अब तले पानी लगाएर मम्मीले चाहिँ नुहाइहाल्नु भयो कि खै, पानी चाहिँ उतातिर लाइटहरू चालु नै छ। घरमा आइपुग्यौँ साथीहरू, म चाहिँ फाइनल्ली है त। अब जानु पर्यो। हेलो हेलो नमस्ते, welcome to Amrita Dhakal YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ है त। के छ हाल खबर हजुरहरूको? मेरो त एकदमै राम्रो छ। हिजो चाहिँ भाजी मार्केट गएर हजुरहरूलाई म भाजी मार्केटको पनि भिडियो राख्नेछु है त, सताराको भाजी मार्केट। यस्तै छ साथीहरू। अब चाहिँ म पास्ता र चाउचाउ सँगै बनाएर खाँदैछु। उतातिर मैले पास्ता बोइल गर्न राखेकी छु। आज चाहिँ घरमा एक्लै छु म, किनकि अहिले जस्तो मिठो भए पनि मैले हो खाने, नमिठो भए पनि मैले हो खाने। बेबी सुतेको बेला बनाएर खाइहालौँ, मौकामा चौका हानिहालौँ भनेको, तर बेबी सुतेको पनि उठिहाल्यो। सँगै खाना पकाएर खान पनि गाह्रो हुन्छ, टोइलेट जान पनि गाह्रो, सबै चिज गर्न गाह्रो बेबीसँग। बेबीले भुइँमा एकपटक पनि मान्दैन, भुइँमा मानेपछि म उठेर जान पनि मान्दैन। मम्मीको कल आयो है त साथीहरू, फोन गरिहालौँ मम्मीलाई। साथीहरू यहाँनिर पास्ता रेडी हुँदैछ, पास्ता र चाउचाउ। साथीहरू म चाहिँ खानाहरू खाएर चटपटेहरू खाएर हामीहरू म चाहिँ तरकारी भाजी लिनको लागि जाँदैछु बजारतिर। मम्मी चाहिँ बेबीलाई लिएर समाउँदै हुनुभएको छ, बेबीको गोठालो लाग्नु भएको छ। मम्मीको धेरै हिँडेपछि खुट्टाहरू दुख्छ नि भनेर म चाहिँ आफै आएको। अब चाहिँ हस्बेन्डसँग कुराकानी गर्दै जानु पर्यो, उहाँ फुर्सदमा हुनुहुन्छ भनेपछि यसो न टाइम पास गर्दै एक्लै हिँड्नुभन्दा है त। एकदमै घाम लागिरहेछ, तैपनि चिसोले छोडेको छैन। जाँदैछु साथीहरू, यता गाडीहरू चलेको हुनाले साउन्ड आउँदैन होला सायद। अब भाजी मन्डी पुग्ने पुग्ने टाइम भइसकेको छ। यता बाटो क्रस गर्दाखेरि एकदमै गाह्रो हुन्छ, जेब्रा क्रसिङ ठाउँ ठाउँमा छैन हाम्रो नेपालको जस्तो, पुलहरू जस्तो। त्यही भएर म चाहिँ जाँदैछु यता, हेर्दै गर्नुहोला सबैजनाले। भिडियो बनाउँदै जाँदैछु मार्केटतिर। हेरौँ कस्तो हुन्छ के हुन्छ, म देखाउने छु हजुरहरूलाई है त। साथीहरू बल्ल बल्ल आइपुगेँ म चाहिँ। बाटो क्रस गर्न एकदमै गाह्रो, धेरै दिन भयो नि त, वर्ष भइसक्यो एक्लै मार्केट यतातिर नहिँड्ने। अब चाहिँ यो पसलमा पनि आइपुगेँ, हेरौँ कस्तोतिर छ, लिएर जानु पर्यो। मैले चाहिँ क्लिपहरू लिएर आइसकेँ साथीहरू। अब चाहिँ हेर्नुहोस् सानो क्लिप लिएर आइपुगेको छु। अब चाहिँ भाजी मन्डी जान्छु, भाजी लिएर जान्छु। मटरको सिजन हुनाले एकदम धेरै मटरहरू छ यहाँनिर। म चाहिँ अब भेन्टाहरू लगेर जानु पर्ला, अरू सबै छ। भोलि बिहान हस्बेन्डको टिफिनको लागि एकदमै भाजी एकदम धेरै छ। अब चाहिँ भाजी मात्रै लिनुपर्ने छ साथीहरू। हेर्नुहोस् यता इन्डियातिरको भाजी मन्डीहरू है त, एकदमै। यी हजुरआमा कहाँ आउनुभयो होला, यता हेर्नुहोस् है त, एकदम एकदम राम्रो छ। अब चाहिँ यहाँनिर भेन्टा देखेन मैले। पुरा सबैभन्दा मेन ठुलो भाजी मन्डी हेर्नुहोस् यहाँनिर कस्तो छ मान्छेहरू, पुराको पुरै बजारहरू कति ठुलो छ हेर्नुहोस् न। यहाँनिर मान्छेहरू लगेर जानु जानु भनिरहेछन्। अब मोबाइलमा हेर्छन् सबैजना के होला कस्तो होला भनेर। म चाहिँ हेर्दैछु कतातिर छ ताजा ताजा सब्जी, त्यतैदेखि लिएर जान्छु। एकदमै पुरैको पुरै भाजी मन्डी देखाएँ मैले हजुरलाई, लास्टसम्म देखाएर आउँछु। मम्मीले चाहिँ छिटै आउनु भन्नुभएको थियो, तैपनि म चाहिँ सबै देखाउँछु अनि आउँछु है त। इन्डियातिरको मार्केट हेर्नुहोस्, यहाँनिर फ्रेस रहेछ, राम्रो राम्रो स्याङसोलाहरू छ यहाँनिर। भेन्टाहरू खोज्दैछु म चाहिँ, ताजा ताजा कता छ भनेर है त साथीहरू। ल भाजी लिएर जान्छु साथीहरू। हेर्नुहोस् यहाँनिर एकदमै राम्रो हुनाले लिएर जानु पर्यो।
50 का करू का भाभी?
इधर देखो, हाई कर दिया। बोल दो सब लोग को सपोर्ट कर दो, बोल दो।
कौन है माँ क्या
मैं माँ नहीं है, मैं ब्लॉगिंग करती हूँ।
उधर कौन? हाँ।
ब्लॉग। हाँ,
गाजर न्या मामा, 20ला पावशेर, 30 अर्धा, 40ची किलो न्या. या बाबा या, 40ची किलो.
मेरी यूट्यूब चैनल है ना, इसीलिए बाएं हाथ से देखा नहीं है। यही साथीहरू, यो चाहिँ आधा किलो लिएर आएँ मैले चाहिँ। चलो नहीं,
ये नहीं चाहिए? 20 का पाव है.
ये खाने वाला कोई नहीं घर में।
चलो ल है त साथीहरू, आउँदैछु जाँदैछु म चाहिँ अब घरतिर जानु पर्यो स्याङसोला लिएर। यतातिर सबैजना आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो ल्याङ्ग्वेज बोलिरहेछन्। मलाई चाहिँ स्याङसोला मन पर्यो भनेर स्याङसोला लिएर आएँ। यहाँनिर ज्याकुट छ, के छ, भाजीमा पनि धेरै आइटम आइटमका भाजीहरू छन्। ये क्या है? ये हाँ नहीं नहीं, मैले हाम्रो नेपालको हेर्न साथीहरू, मेरो बारीमा छ नि त्यस्तै पेठाहरू यहाँनिर दियो। अब चाहिँ म आइसकेँ सबै भाजी मन्डी हेरेर। एउटा हाम्रो गाउँमा भेटिन्थ्यो नि, त्यो बेथे थियो, बेथे एकदम राम्रो थियो, लिएर आउँ त सोचेकी थिएँ तर ल्याइनँ। मम्मीलाई पैसा पुगेन, मम्मीलाई सोधेन, एउटा आँठा मात्रै दियो, तैपनि ल्याएन। अब चाहिँ म फर्केँ, मेरो हस्बेन्डलाई फोन गरेको, अले किन गई पागल भन्नुभएको, गाडीमा लाग्लिस् भनेर उहाँ टेन्सन मान्नुभएको। मम्मीले पनि अघि नै म मरे जे पाओस् बरु तँ जानु पर्दैन मै जान्छु भन्नुहुन्थ्यो। मैले सानो बच्चा हो र म गइहाल्छु भनेर आएको। अब के पनि छैन, जसरी पनि बाटो क्रस गर्छु। मैले हजुरहरूको सामु भनेकी थिएँ नि त, म अलमलमा पर्छु परेँ भनेर। त्यही भएर अहिले हस्बेन्डले पनि त्यस्तै भनिसक्नु भएको छ मलाई। अब म जाँदैछु है त साथीहरू। यहाँनिर सबैजना विद्यार्थीहरू छुटेको हुनाले जाँदैछन्, कोही बजारतिर घुम्दैछन् है त। अब घरतिर जानु पर्यो ल। मैं भी बच गई अभी मार्केट से आ गई। बाटो क्रस करने में बहुत परेशान भयो मुझे, एकदमै गाह्रो भयो बाटो क्रस गर्दाखेरि। भनिसकेको छु मैले हजुरहरूको सामु। यति धेरै पछि आएको हुनाले, फेरि बच्चा भएको हुनाले फेरि डर लाग्ने रहेछ। मम्मीले चाहिँ म मरे केही हुँदैन, तेरो सानो बाबु छ, त्यो हुनु भएन भन्नुभयो। मैले पनि तपाईँ त यत्तिकै मान्छे हो र म मर्दा तपाईँ मर्दा भन्ने भनेर यस्तो कुरा नगर्नु, खुट्टा दुख्छ भनेर म आफै आइदिएँ। अब चाहिँ भाजी लगेर गइहालेँ, केही पनि छैन। मान्छेहरू यता हेरिरहेछन् मलाई, यता त्यता मोबाइल लडाइरहेको छु मैले चाहिँ। ल let's go, म चाहिँ अब घर पुगेपछि है त जाँदैछु अब घरतिर। हस्बेन्डसँग फोन गर्दै जानु पऱ्यो साथीहरू, भएन उहाँलाई एकपटक डर पनि देखाउनु पऱ्यो, यस्तो यस्तो भयो कसरी जाउँ भनेर। बाटो क्रस गर्न सक्दैन, गाडीहरू आएको आएछ भन्नु पऱ्यो। उहाँले फेरि रिसाउनुहुन्छ, त्यहाँनिर बसिराख बरु जानु पर्दैन भन्नुहुन्छ उहाँले मलाई। एक्लै हिँड्न हुँदैन भनेर डर मान्छ मेरो बुढी। पहिला म पुनामा ट्रिटमेन्ट गर्न जाँदाखेरि पनि एकपटक मात्र मेरो नन्दको इक्जाम थियो भनेर मलाई लगेर जानु पाउनु भएन। त्यही दिनमा म फेरि गाडीमा लागेको थिएँ कि भन्नाले गाडीले आएर मलाई पछाडि धकेलेको थियो, केही पनि भएन। तर उतिखेर, अनि उतिखेर केही पनि भनेन मलाई, छोड्नु हुँदैन एक्लै भनेर। त्यही पनि आजभोलि भन्दाखेरि मलाई रिसाउनुहुन्छ उहाँ चाहिँ, त्यस्तो त्यस्तो भनेर त म छोड्दैन भन्नुहुन्छ। नन्दको इक्जाम परेर मात्रै छोड्नु नै, म जान्छु कसलाई पठाउँछु भन्नुहुन्थ्यो। मैले डेली बाटो आएको हुनाले, थाहा पाएको हुनाले म जान्छु भनेको थिएँ। उतिखेर एकपटक छोडेको त यस्तो गरिस्, अब म छोड्दैन भन्नुहुन्थ्यो, डर मान्नुहुन्छ उहाँले चाहिँ, एक्लै कहिल्यै छोड्नु हुँदैन। अब चाहिँ त्यही भन्नु पऱ्यो, एकपटक फोन गरेर तर्साउनु पऱ्यो, जिस्काउनु पऱ्यो है त। म चाहिँ फाइनल्ली आइसकेको छु, अब केही पनि डर छैन, चिन्ता छैन बाटो क्रस गर्नको लागि है त। गाडीहरू आइरहेको छन्, एकदमै भिडभाड हुन्छ नि त यहाँनिर। ल घर पुगेपछि देखाउने छु। आजलाई यति नै है त साथीहरू। हस्बेन्डसँग कुराकानी गर्नु पऱ्यो, के के भन्नुभयो त्यो कुरा चाहिँ म भोलि भन्नेछु हजुरहरूसँग। तेल कट्छ, धेरै तेलको मसलाहरू परेको छ, फोहोरी नसोच्नु होला। हामीहरू टाइम टाइममा सफा गर्छौँ, तैपनि त्यस्तो हुन्छ। भित्तामा छ नि त, टेबल हो यो, किचन होइन, त्यही भएर हाम्रो मजबुरी यस्तै छ। पालघर हेर्नुहोस्, अब चाहिँ पाक्दैछ। यहाँनिर बेबी पनि उठिसके, खेल्दैछन् है त साथीहरू। आजको मेरो छोटोवाला हुनेछ भिडियो, किनकि मैले हिजो भाजी मन्डी गएर हजुरहरूलाई भाजी मन्डी देखाउनेछु। एकदमै ठुलो छ यताको भाजी मन्डी, हेर्नु होला, माया गरिदिनु होला। यति भन्न चाहन्छु अमृता ढकाल युट्युब च्यानललाई।
बिहान गाडी धुनु पनि गएको थिएँ नि त हस्बेन्डसँग। नास्ता खाइसकेपछि आफ्नो कामहरू सबै गऱ्यौँ। के खाएको बाबा, के खाएको? ल है साथीहरू, आजलाई यति नै। नमस्ते, सबैजनाले साथ सपोर्ट दिनु होला भन्दै अहिलेलाई यति नै, भोलि भेटौँला ल।